जसरी सूर्यको किरणले सबैलाई समान रूपमा आफ्नो प्रकाश छरिरहेको हुन्छ, कुनै विभेद गर्दैन, जसले कुनै धर्म देख्दैन, जात रोज्दैन, लिङ्ग देख्दैन, समुदाय बुझ्दैन, सूर्यको किरण सबैको लागि समान हुन्छ। त्यसरी नै छठ पर्व पनि सबैको लागि समान हुन्छ, समावेशी हुन्छ, समानता हुन्छ र प्रवर्धन पनि हुन्छ। छठ पूजाको तयारीको क्रममा सबै जलाशयहरू सफा गरिन्छ। यसले पर्यावरण संरक्षणको एउटा निश्चल अभ्यास गर्ने गरेको छ। यो सांस्कृतिक धार्मिक एउटा पर्व हो। यसले समावेशिताको पनि अभ्यास गर्छ। बाँसको भाँडा बनाउने, माटोको भाँडा बनाउने यो विभिन्न समुदाय र जातहरूको उद्यमशीलताको उत्पादनलाई समेटिएर यो पर्व मनाइने गरेको छ। यो पर्वको अर्को एकदमै राम्रो पक्ष समानता हो। जुनसुकै हैसियतको होस्, जुनसुकै पृष्ठभूमिको होस्, यो पर्व मनाउने सबै व्रतालुहरू त्यो जलाशयको एउटै धरातलमा उभिएर अस्ताउँदो र उदाउँदो सूर्यको पूजा गर्ने गर्छन्। कुनै विभेद छैन। र अर्को एकदमै राम्रो पक्ष, छठ पर्वमा भगवानलाई चढाउने प्रसादहरू आफ्नो ठाउँको कृषि उत्पादनहरू हुने गरेको छ। नरिवल, उखु, भोगटे, स्याउ, सुन्तला, सुपारी, पानको पात लगायत लगायत। पर्यावरण, संस्कृति, उद्यमशीलता, समावेशिता, समानता र आन्तरिक उत्पादनको प्रवर्धन, यो सबैको सन्तुलित अभ्यास गर्दै मनाइने पर्व हो छठ पर्व। जसरी बिस्तारै तीज पर्व तराईतिर झर्दैछ र छठ पर्व पहाड उक्लिँदैछ, यो पर्वले हामीलाई एकताबद्ध गर्न पनि सहयोग पुर्याइरहेको छ। सम्भवतः हाम्रो देशको आवश्यक परिकल्पनासँग एकदमै मेल खाने पर्व हो छठ पर्व। तपाईहरू सबैजनालाई छठ पर्वको शुभकामना। यो देशमा राजनीतिक प्रतिशोधको अभ्यास नगरियोस् र सहकारी पीडित सबैले न्याय पाउन्। शुभ होस्, जय होस्, जय देश।